उसिनो खाने रहर सपना हुने भो।
गरी खाए रिस गर्छन्, मागी खाए जलन, आफन्तले आफन्तकै खुट्टा तान्ने चलन।
ठुलादेखि सानासम्म आफ्नै आफ्नै व्यथा, हप्तै पछि हेर्नु होला हँसाउने कथा।
विकृतिको चिरफार गर्ने अब पक्का पक्की।
साँचो के हो झुटो के हो बोलौ हाका हाकी,
ए बोलौ हाका हाकी, बोलौ हाका हाकी, ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
होइन हौ राईजी, होइन यसरी नाचेको अलिकति मिलेन सुहाएन जस्तो लाग्यो, अलिकति राम्ररी मिलाएर नाच्नु नि।
हो न, यसरी जङ्गी चलाएर नाचिराखेको बेला मिलेन भने तिम्रो बाउको तिमी को?
अब म को भनेर कसरी भन्नु नि, हजुरले आफ्नै मान्छे सम्झे पनि भइहाल्छ,
सम्झनु त सबैजनालाई आफ्नै मान्छे सम्झन्छु म, तर
तर मलाई चाहिँ अलिक विशेष आफ्नै मान्छे सम्झिनु क्या। अब म पनि एक्लै, हजुर पनि एक्लै, अब यो संसारमा एक्लै एक्लै जिन्दगी त चल्दैन नि त, अब दुक्लै हुनुपर्छ क्या।
हो न, तिमी जस्तो सुँगुरको अनुहार परेकोसँग दुक्लै हुनुभन्दा त जङ्गी चलाएर एक्लै जिन्तकी ठिक छ नि। खोइ कि जातिको आमा हो कुनी, पोथीले भाले खोजे जस्तो के मेरो छेउछेउतिर आइन्छ हौ तिम्रो बाउको?
होइन हौ, कति जर खटिएको यो राई बुढो रहेछ हौ। अब सुँगुरले स्वर्ग जान्छस् भन्दाखेरि खोइ के जाति पो खान पाउँछ भन्थ्यो सुँगुरले, अरे त्यस्तै हो यो राई बुढा पनि। छि,
लु अरू कुरा छोड, एउटा कुरा चाहिँ भन त फुलन्देको आमा, त्यो फुलन्दे हो कि भुलन्दे भन्ने चाहिँ तिम्रो खासमा को चाहिँ पर्छ त?
के कुरा हौ? अनि लु त्यो त मेरो आफ्नै साक्खे छोरा हौ।
अनि त्यत्रो त्यत्रो चल्ला चल्ली काटिसकेको मान्छे के खोज्दै हिँडेको त? मान्छे त 17 मुजा परिसकेको छौ त तिमी।
अर्कालाई 17 मुजा पुर्यो भन्ने मान्छेले आफू आफ्नो मुजा कहिले हेरेछ, आफू चाहिँ कति मुजा परेको छ नि। अब झन् तिमी जस्तो मर्न आँटेको राईलाई त नि 19-20 मुजा 21-22 मुजा परेकोले हेर्नु पर्थ्यो, धन्न 17 मुजा परेकोले मात्रै हेरेँ मैले। धन्न खप्परमा त लेख्या रहेछ र मात्रै फुलेन्डेको आमाले हेरेको छ कि राई बुढा। अनि आँगनै चाहिँ सुरुङ मार्ग हुने गरी चाहिँ किन नाचेको नि त?
नाच्दैमा सुरुङ मार्ग हुने भएदेखि त्यत्रो अरबौँ खर्च गरेर सरकारले किन सुरुङ मार्ग खोल्नु पर्थ्यो? जहाँ सुरुङ मार्ग बनाउने हो त्यहाँ अघिल्लो दिन गएर छम छम नाचिन्थ्यो, भोलिपल्ट सुरुङ मार्ग आँगनमा तिम्रो बाउको।
आ राई बुढा भो कति रिसाउनु परेको किन गरी हौ? अनि त्यसरी चाहिँ किन नाचेको नि त?
आज भनेको हामी सारा नेपालीको लागि खुसीको दिन हो के?
हौ कस्तो खुसीको कुरा पो हौ।
आजकै दिन हाम्रो देशमा प्रजातन्त्र आएको दिन हो नि त। त्यसैले खुसीले जङ्गी चलाएर नाचेको। अझ गणतन्त्र दिवसको दिन त यो राई बुढा आधो जङ्गी चलाएर नाच्छ, कुरा बुझ्यौ? खालि साइड मात्र हान्नु आएर हुन्छ, गहन कुरा बुझ्नु पर्यो नि, गहन कुरा।
लु म पनि नाच्छु कि राईजी, त्यसैले मलाई हेर्नु यसरी नाच्नुपर्छ। लु नाच्नु हेर खोइ,
अज्यू
हो सालै बिग्रियो मन मेरो गाँजालेको घेरो।
बाँधेर घसाल्नु पर्ने काम धन्दा केही छैन, खालि उ गरेर मात्रै हुन्छ नाचेर।
कसै कसैको आँगनमा त आएर नाचेको छैन नि त म। डाहा गरेर हुन्छ, सक्नुहुन्छ भने तपाईँ पनि आएर नाच्दा भइहाल्यो नि त, बेकारमा डाहा गरेर।
काम गरौँ के काम, म जस्तो म
ओहो, हाका हाकी भन्नु पर्दाखेरि हाम्रो देवा बाबुले पनि खुब राम्रो काम गरिरहनु भएको छ है।
गरिरहेको छु भाउजू, काम खोज्ने काम।
के काम? ओहो, मन्त्रीको नजिकको मान्छेले पनि काम खोज्नुपर्छ र?
ए मेरो भाउजू, कुरो ध्यान दिएर सुन्नुहोस्। अहिले भर्खर भनेको अवस्था के छ भने नयाँ सरकार बन्ने क्रममै छ। सबै कुरो बुझ्नु भएको छ नि त। नयाँ सरकार बन्ने बित्तिकै यो भुइँकटरले प्रदेशको मन्त्री पड्काउन पनि सक्छ।
पड्कायो मन्त्री तिम्रो बाउको। यस्तै पारा हो भने कुन दिन चोर खुइते बुढाले तिम्रो गाला चाहिँ पड्काउँछ। अलिक बरु जर्रो हात चाहियो भने यो राई बुढालाई सम्पर्क गर्दा भयो के रे?
उस्तै परे सुँगुर लडा जस्तो चुवा पारिनछु भने म पनि राईको छोरो होइन।
बाँधेर घाँस हाल्नु पर्ने,
नछोड नछोड।
के रे?
बाँधेर घाँस हाल्नु
राईजी नछोड्नु है नछोड्नु, केही पऱ्यो भने बरु फुलन्तेको आमालाई भन्नु, फुलन्तेको आमा जिन्दाबाद।
ओए फुलन्तेको आमा, तिम्रो खसम राई बुढालाई त मेरो देवर बाबुले खत्तम पार्न लागे त।
लु हेरौँला कसले चाहिँ कसलाई खतम पार्छ, म पनि हेर्छु। अब मेरो राई बुढाको ज्यानमाथि केही तलमाथि मात्र होस् त, यो गाउँमा म बबाल मच्याउँछु।
बाँधेर घाँस हाल्ने यति राम्री नानीलाई उ गरेछ, लडाएछ, पख्लास। नानी केही त भएको छैन? फुत्क्या गोरु, फुत्क्या गोरु, गोरु पनि के बहर। म छु नि मान्छे, के अप्ठ्यारो छ? बाँधेर घाँस हाल्नु पर्नेलाई पक्लक्कै होस्, दुख्यो ल हेर, यहाँ समेत, यहाँ समेत, यहाँ समेत धुलो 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 टकटकाइदिएको। ठिक छ, अब मन्दिरको नजिकको मान्छे चिन्न अलिक गाह्रो भयो होला होइन? अब चिनिन्छ।
ए सुकुल गुन्डा यहाँ आइज। ल के हो तेरो पारा?
होइन के भयो के राई बुढा, किन मलाई हातपात गरेको?
तँलाई हातपात मात्र होइन, तँलाई त लातपातै लातपातै गर्नुपर्ने छ, लातपातै। माया प्रेम गरेर मात्र हुन्छ? माया प्रेम गरिसकेपछि आफ्नो प्रेमिकाको सुरक्षा गर्न आउँछ कि आउँदैन तँलाई? लु भन् त।
भयो चाहिँ के राई बुढा?
तेरो त्यो चेरी हो कि त्यो जेरीलाई त्यो चोर खुइते बुढाको त भाइ भुइँ कटरे कि के कटरे त्यहाँ हेर त, दिन झरे त्यहाँ ऊ हातपात गरेर ल हेर त। मैले त्यसो गर्नु हुँदैन भनेको झन्डै मलाई त त्यसले मार्यो नि त्यसको बाउको। त्यही भएर कुदेर आएर तँलाई भन्नु हिँडेको ठ्याक्कै बाटोमा भेट्यो। लु हेर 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 ऊ ऊ ऊ
भुइँकटर!
यति कमल हात खै खै, मलाई त हातहरू पनि आउँछ। आहा,
नानी यता आऊ न, किन के कसो हो कि म छु नि, हो कि के छु त, म भन्दैछु त जङ्गी चलाएर कता के कसो। ठिक छ।
बाँधेर घाँस हाल्नु पर्ने, तैँले मलाई उ के गरे, किन नखट्या?
तैँले मेरो चेरीलाई दिउँसै किन हातपात गरेर खोज्या त?
ए भगवान्, ए पशुपतिनाथ भल्लो गर्दै जमानै रहेछ। उता हेर, उता हेर त,
घाउ चोटपटक त लागेको छैन नि नानी तिमीलाई? खोइ
लु भन्, अब मलाई लखर्छस् कि त्यसलाई हेर्न जान्छस्?
खासै चोटपटक त लागेको छैन, तर हान्न चाहिँ नमजाले हान्नुभयो। मान्छे यस्तो भएर पनि कडा त कडा हुनुहुँदो रहेछ त बाजे।
आइ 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 घोचो नि घोचो। बाजे नै त नभनेको भए हुन्थ्यो नानी तिमीले।
बाँधेर घाँस हाल्नु पर्ने।
कहाँबाट बाना जाऊ। किन चुइने गरेर कराउँछ चाहिँ तेरो बाउको?
के हो तिम्रो
तँ नभएको बेला यी चेरी नानीलाई दुनियाँले हातपात गर्छ भनेर बडीगार्ड बसेको थियो तेरो बाउको, बुझिस्?
बस्छ बडीगार्ड? अब यस्तो पिरन्दरे बुढाको पैसा आएपछि हामी जस्ता तरुणाको कहिले दिन आउँछ?
कहिले पनि आउँदैन। काम साम छैन, सधैँ गाउँ डुलेर हिँडेको छ, काम गरे पो दिन आउँछ त। मिस्टर टुप्पी भगटेजी।
देखिस्, तेरो बाउको केटीले पत्याउने हुनुपर्छ, के पत्याउने हुनुपर्छ। त्यसमाथि आजकल भोलि केटीले पत्याउने भनेको हामी जस्तो पाको उमेरलाई हो, बुझिस्? केही गर्नु पर्यो नि तेरो बाउको जङ्गी चलाएर।
जसले जे भने पनि मलाई केही फरक पर्दैन। भोलि दिन आयो भने त फ्याट्ट मुख्यमन्त्री हुन पनि के बेर, यस्तो कुरो यसलाई के थाहा?
ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
केटा हो, एउटा कुरा थाहा पायो तिमीहरूले?
भनेकै छैन, कसरी थाहा पाउनु? होइन त काले?
त
हो त, बरु भन न जङ्गे, कुरो के हो?
आज त हाम्रो गाउँमा मुख्यमन्त्री आउँदैछन् के?
मुख्यमन्त्री
मुख्यमन्त्री
हो त, तिमीहरू पनि बरु तयार भएर काली साँडेकोमा जाऊ न।
होइन, मुख्यमन्त्री चाहिँ को रहेछन्?
मुख्यमन्त्री को हुनु? मुख्यमन्त्री नि।
को हुन् त? नाम त होला नि मुख्यमन्त्रीज्यूको।
सबै कुरा भन्नलाई म तिमीहरूको नोकर हो र? उतै जा न, उता गएपछि थाहा पाइहाल्छौ नि।
बुझिस् काले, अब चाहिँ मुख्यमन्त्रीलाई हाम्रो सबै समस्याको बारेमा बताउनुपर्छ। यसरी अब केही हुनेवाला छैन, अब चाहिँ केही हुनैपर्छ।
अब मुख्यमन्त्रीज्यूलाई जति भने पनि के गर्नु, तेरो अनुहार बदलिने होइन, जहिले पनि उस्ताको उस्तै हो।
त छस् नि खुब गतिलो सलमान खान।
अब त्यो त तैँले मेरो शरीर हेरेरै पत्ता लगाउनु पर्ने हो। अब मेरो यही शरीर देखेर ठाउँका ठाउँ कति केटीहरू ढल्या छन्।
हो, अब यस्तो कालो चिङबाङजीलाई देखेपछि त ढलिहाल्छ नि डरले।
देखन चम्पा सुन न चम्पा, हाम्रा त तम्रा बाहेक को छ र, तम्रा नि हाम्रा बाहेक को छ र। बिराना देशका बिराना चलचल्ती, बिराना मान्छेका बिराना पिरती, ठाउँ बिराना भए पनि यो मन तम्रा काखैमा। देखन चम्पा सुन न चम्पा, हाम्रा त तम्रा बाहेक को छ र, तम्रा नि हाम्रा बाहेक को छ र। संसारभरिका जिन्दगी देखे, तर चम्पा तम्रा अघि सबै फिक्का भेटे। मुटु दुखन
कहिले पनि आउँदैन। काम साम छैन, सधैँ गाउँ डुलेर हिँडेको छ। काम गरे पो दिन आउँछ त।
घाम डुब्न लागेको त्यो डाँडैमा, चाँडै आउँछु लुरी तम्रा आडैमा, ठाउँ बिराना।
है भोटे, कति सोचेर बस्छस्? यहाँ सुन, म एकछिन त्यहाँ कालो साँडेका पुगेर आउँछु। उहाँ मुख्यमन्त्री आएका छन् रे, यसो गाउँको समस्या त राख्नु पर्यो नि।
त्यसो भए बाउ मेरो समस्या पनि राखिदिनु न।
के समस्या छ तेरो?
त्यो चेरीसँग बिहे गरिदिनु पर्यो, नत्र मेरो छोरोले सुसाइड गर्छ भनेर राखिदिनु न।
चुप! बस्नेत काजी हुँ म, बस्नेत काजी। देश समृद्ध बनाउन लागि परेका मुख्यमन्त्रीलाई यस्तो पाङदुरी समस्या राख्छन् गधा।
गधा रे, म गधा भए गधाको बाउ चाहिँ के हुन्छ बाउ?
यस्तो आदर्शको कुरा नगर्नुहोस् दाजु। यस्तो आदर्श राजनीतिका हाम्रो देशमा चल्दैन, अरू देशमा चल्छ। त्यसैले दाजु आफूलाई सुधार्नुहोस्।
हुन त हो बहिनी, तर
तर के दाजु?
म जतिखेर राजनीतिमा लागेँ बहिनी, त्यतिखेरदेखि नै मलाई मेरो इमान स्वाभिमानले राजनीति गर्छु भनेर लागेँ। अहिले यत्रो वर्ष बितिसक्यो, त्यस्तो चाकरी त मैले कहिल्यै गरिनँ। अहिले आएर म झन् कसरी गरौँ बहिनी?
दाजु तपाईँहरू जस्तो इमान्दार मान्छेले कहाँ राजनीति गर्ने हो त? अब देश अनुसारको भेष र कपाल अनुसारको केस भन्ने उखान त थाहा छ होला नि हजुरलाई। अब त्यस्तै हुन सिक्नु पर्यो के दाजु? अब यसरी सधैँ बारीको खेतको पाटो बेचेर राजनीति गर्ने हो भने त गाउँ बस्तीको त होइन, जङ्गलको बाँदरको नेता चाहिँ बन्नुहुन्छ ल।
कुरो त मलाई सही नै लाग्यो बहिनी। अब भएको खेतबारी जति सबै चुनावले लगिहाल्यो, तर अब गर्ने चाहिँ के त बहिनी?
अब के गर्ने होइन, उहाँ गाउँमा मुख्यमन्त्री आउनु भएको छ अरे, अब त्यहाँ जाने, अलिअलि भनसुन गर्ने, केही भएन भने अलिअलि दङ्गा मचाउनु न दाजु। सोझो औँलाले घिउ निस्किँदैन के दाजु, औँला बङ्गाउनै पर्छ।
राजनीति गरेको यत्रो वर्ष भयो, मैले नजानेको कुरा तिमीले एकै दिनमा राजनीति बुझाइदेऊ है।
ओहो ओहो, आज के भएछ हाम्रो देवर बाबुलाई? सधैँ प्यार र प्यार बोलिराख्ने मान्छे आज बोलचालै छैन त। होइन फेरि यस्तो टिपटप बनेर कताको सवारी हो यो? कि घरै छोडेर जान्ला हो भने यस्तो खुसीको दिनमा फुलमाला लिएर बिदाइ गर्थे नि।
के अरे ऊ पैसो पैसो कति चाहियो भाउजू? त्यो मात्रै कुरा गर्नुहोस्। यो घरमा बाकस कत्रो छ, ट्याङ्का कत्रो छ, ट्याङ्कामा मात्रै होइन पैसो राख्नको लागि ब्याङ्क पनि तयार पार्नुहोस्। सधैँभरि यो भुइँ कटरले मन्त्रीको नजिकको मान्छे, मन्त्रीको नजिकको मान्छे भन्दै गर्दा अब यो भुइँ कटरले मन्त्रीको नजिकको मान्छे भएर देखाइदिन्छु। काम मात्रै गर्छ, बोल्दैन भयो यो मान्छे। मात्रै ऊ गर्दै जानुहोस्, हेर्दै जानुहोस्। गएँ म मुख्यमन्त्रीलाई भेट्न, यानि कि चिफ मिनिस्टर।
आमै, हाक्का हाकी भन्नु पर्दा साँच्चीकै ल्याउनु भयो कि क्या हो देवर बाबुले पैसा? गफ त ठुलै दिएर गयो त गाँठे।
ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
मुख्यमन्त्रीज्यू यहाँलाई उच्च के अरे स्वागत।
धन्यवाद।
बाँधेर घाँस हाल्नु पर्ने पत्याएका छैनन्, ठ्याक्कै हजुर मुख्यमन्त्री हुनुभयो कि भएन?
भयो। अनि सिधा कुरो प्रष्ट विचार। आजको कार्यक्रम के छ त भुइँकटरजी?
सबै मैले व्यवस्था गरिसकेँ। पहिला त हामी हाम्रै घर जानु पर्यो नि, यानि कि हजुरको। ल
मन्त्रीजी स्वागत छ हजुरलाई हाम्रो गाउँमा आइदिनु भएकोमा।
बाँधेर घाँस हाल्नु पर्ने, म मन्त्री होइन, माला त मलाई लगाउने हो।
हत्तेरी हजुर, मैले त आत्तेर हजुरलाई मुख्यमन्त्री भनेको, सरी हजुर सरी। मन्त्रीजी स्वागत छ तपाईँलाई हाम्रो गाउँमा आइदिनु भएकोमा।
फेरि होइन तपाईँहरूको कहिले आउँछ कि ऊ के अरे बुद्धि। म मन्त्री होइन मुख्यमन्त्री। हेर हाम्रो प्रदेशका प्यारा जनताको बुद्धि। होइन मुख्यमन्त्री भने के भुइँचालो हो कि पहाडै हो आत्तिनु पर्ने?
ए हजुर, मेरो एउटा समस्या छ।
ओ भाइ, कहाँ बाटोमा समस्या राखे, घरमा आउने घरमा।
सिधा कुरो प्रष्ट विचार, कुरा बुझ्नुभयो नि त हजुर?
कुरो बुझ्नुमा त यो प्रदेशका प्यारा प्यारा जनताहरू केही पऱ्यो भने यो भुइँलाई टक्क फोन गर्ने नम्बर चाहियो 9841 456 456। जाउँ भन्नु।
बुढा, या बुढा।
होइन, मलाई त अचम्म लाग्छ, यसलाई अचम्म लाग्छ कि लाग्दैन? होइन, बुर्कुसी मारेर दौडिँदै एक हतारिँदै किन आएको यहाँ?
किन भन्नु नि, गाउँमा मुख्यमन्त्री आएका छन् रे क्या।
अब आएर के गर्नु? हामी जस्ता गरिबलाई आफ्नो दुःख आफैसँग छ, मुख्यमन्त्री आउने बित्तिकै दुःख हट्ने होइन क्या अरे?
त्यसो भनेर हुन्न के बुढा, अब त देश समृद्ध बनाउने रे। अहिले त सातैवटा प्रदेशमा विकासको आन्दोलन ल्याउने रे।
के भनेकाले भन्छन् कि भन्न नपाएकाले भन्छन्। हेर कान्छी, आन्दोलन भन्ने चिज त धेरैले धेरैचोटि गरे, तर विकासको नै आन्दोलन गर्ने हो भनेदेखि पहिला उहाँहरूले हाम्रो देशमा चाहिँ आफ्नो छोरा सुहानी बुढी भएका आमा बा छोडेर विदेशी नै युवा पिँढीलाई चाहिँ नि यहीँ आफ्नो देशमा रोजगार दिलाउने आन्दोलन चाहिँ गर्नु पर्यो। हो, त्यति गऱ्यो भनेदेखि त्यस बेला म सल्युट गर्छु, कुरा बुझिस्? अनि हजुरको देवर बाबु भुइँकटरजी चाहिँ कहाँ हुनुहुन्छ त?
खोइ आज मन्त्रीको नजिकको मान्छे के हो भनेर देखाउँछु भनेर टिपटाप भएर छ्यास छ्यास जिउभरि सेन्ट छर्केर मुख्यमन्त्री भेट्न भनेर हिँडेका छन्।
लौ लौ हेरौँ त्यो मेरो भाइ भुइँकटरको पनि हरकत।
यो हो नि त कायदा। मुख्यमन्त्री आछन् रे गाउँमा, अब त हुन्छ नि सबैलाई फाइदा।
तिमी पनि जाऊ के जाऊ बुढा, गाउँमा मुख्यमन्त्री आएको बेलामा तिमी पनि गएर फ्याट्ट मन्त्री पड्काइदेऊ भने त गाउँमा हाम्रो कत्रो सान हुन्छ भन त।
हेर कान्छी, यो प्रदेश प्रदेशमा मुख्यमन्त्रीले अब को मन्त्री बनाउने कसलाई मन्त्री राख्ने भन्ने कुरो पहिल्यै त्यो सेटिङ हो कि भेटिङ भइसकेको हुन्छ अरे। म चाहिँ जान्न, बरु तिमी जाने भए जाऊ। अस्ति नै त खुब खेलाउँथ्यौ नि त, म पनि मन्त्रीको नजिकको मान्छे हुन सक्छु, उस्तै पऱ्यो भने मन्त्री पड्काउन सक्छु भनेर भन्थ्यौ नि त, जाऊ नि त तिमी।
हेर न हेर, पछि म मन्त्री भएपछि पिए बन्छु भनेर जिद्दी गर भने अनि मैले जानेछ।
लौ लौ म पनि हेरौँला, गए हुन्छ गए हुन्छ मन्त्री पड्काउनलाई।
आलु मुख्यमन्त्रीज्यू, यो फुलन्देखको आमा र मलाई चाहिँ श्रीमान श्रीमती मन्त्रालयको मन्त्री बनाइदिनु पर्यो। अनि हामी श्रीमान र श्रीमती कसरी मिलेर बस्नुपर्छ भन्ने कुरा यो सारा प्रदेशमा देखाइदिन्छौँ, होइन त?
अँ न, त्यति चाहिँ गरिदिनु नि त।
अरूलाई जे मन्त्रालय दिए पनि महिला मन्त्रालय चाहिँ सिधै मलाई दिनु पर्यो हजुर।
हामीलाई चाहिँ गरिबी निवारण मन्त्रालय दिनु पर्यो हजुर।
बाँधेर घाँस हाल्नु पर्ने कति कराएर ट्याउ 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 गरेर मान्यज्यूलाई कति हतार छ होइन? शपथ खाएर निवासमा पाइला टेक्न पाएको छैन, समस्या समस्या राख्ने।
बस्नुहोस् बस्नुहोस्, बोल्न दिनुहोस्।
हेर्नुहोस् हजुर, जग्गा जमिन जति सबै चुनावले खाइगयो। मिल्छ भने मलाई नि एउटा मन्त्रालय पाए।
ओहो, कति बाटो लहेर चुनावमा हारेको पैसा निकाल्नु भन्ने होला होइन? तपाईँलाई कुन चाहिँ मन्त्रालय चाहियो?
भूमि सुधार मन्त्रालय हजुर।
ओहो, भूमि सुधार मन्त्रालय। भूमि सुधार मन्त्री भएपछि यहाँका डाँडा काँडा सबैलाई प्लटिङ गरेर अनि त्यो चुनावमा लड्दाखेरि त्यो डुबाको पैसा खर्लप्प पार्ला भनेर होइन? हेर्नुहोस्, अब त्यस्तो ऊ छैन, के अरे जमाना। तपाईँहरूको लागि भनेर उहाँले त्यस्तो गर्न खोज्नुभयो भने यो भुइँ कटेर रोक्छ, किनभने भुइँ कटेर भन्ने मन्त्रीको नजिकको मान्छे को त? अब भनेको देशलाई समृद्ध बनाउने हो, होइन त मान्यज्यू?
सिधा कुरो प्रष्ट विचार। हेर्नुहोस्, म चिया पसलदेखि मुख्यमन्त्रीसम्म हुँदाखेरि सबै जनताहरूको दुःख पीडा बुझेको छु। विकासको नाममा धेरै खुद्रेहरूले लुट्नुसम्म लुटे, अब म त्यस्तो हुन दिन्न। रह्यो कुरा मन्त्री बनाउने, अब सानो मन्त्रीमण्डल बनाएर प्रदेशको विकास गर्ने हो।
लु त्यसो भए हाम्रो गाउँलाई चाहिँ सिङ्गापुर बनाउनु पर्यो।
महिला हिंसा धेरै बढेको छ, त्यसको चाहिँ निर्मूल पार्नु पर्यो हजुर।
लु अब जसरी हुन्छ चोर ठगहरूलाई चाहिँ जसरी भए पनि गाउँ निकाला गर्नुपर्छ।
आज्यू,
चोर ठग भन्दा पनि सम्पत्ति कुम्ल्याउन आउनेलाई चाहिँ जताबाट आएको त्यतै पठाइदिनु पर्यो हजुर।
धारा पानी कुलो चुलोको व्यवस्था मिलाउनु पर्यो हजुर, होइन त काले?
त
हो त।
हामी जस्तो युवा पिँढीलाई रोजगारी मिलाउनु पर्यो हजुर। अब
बालबालिका मन्त्रालय मलाई दिनु पर्यो।
मेरो बहिनी चेरी जिस्काउने भगटेलाई खोरमा हालिदिनु पर्यो हजुर।
बाँधेर घाँस हाल्नु पर्ने कति करेर धेरै कराउनु भयो भने हाम्रो मान्यज्यूलाई चाहिँ चक्कर लाग्न सक्छ।
हजुर। ओहो, दिउँसै कस्तो सपना देखेछु। यो मुख्यमन्त्री भन्दा त मलाई मेरो यो चिया पसलै ठिक छ।